एल्बमका पूर्ण सफलताको शुभकामना है।
ताली बजिरहोस् भन्ने शुभकामना।
नमस्कार सबैलाई साङ्गीतिक अभिवादन। यस लोकार्पण समारोहका अध्यक्ष हाम्रो डच म्युजिकका पनि अध्यक्ष होइन डिपी खनालज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ सङ्गीतकर्मी आदरणीय दाई लक्ष्मण श्रेष्ठ दाईज्यू, त्यसै गरी मञ्चमा आसीन विशिष्ट अतिथिगण आदरणीय दाई सङ्गीतकार सङ्घका अध्यक्ष आदरणीय दाई सूर्य मगर, त्यसै गरी हाम्रो रणवीर सुनवारज्यू सुनवार सेवा समाजका अध्यक्ष, त्यसै गरी सबैजना जो अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरू अतिथिगणज्यूहरू, त्यसै गरी पत्रकार साथीहरू अनि मलाई माया गरेर पाल्नुहुने हजुरहरू सम्पूर्ण सङ्गीत पारखी आदरणीय व्यक्तित्वहरू, फेरि पनि सबैलाई हार्दिक नमन, अभिवादन र नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त आज मेरो साङ्गीतिक करियरको दोस्रो एल्बम रहरको लोकार्पण तथा त्यसै एल्बममा समाहित ट्र्याक हुन्छ भनन रिलिज कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हजुर सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। नेपाली सङ्गीत इन्डस्ट्री सोलो नम्बरहरू इन्डस्ट्रीमा सोलो नम्बरहरू छ्यापछ्याप्ती आउने र एल्बमहरू भने आउने क्रम रोकिएको सन्दर्भमा आज हामीले यसरी एल्बम गरिरहँदा यो एल्बम रिलिज गर्दै गर्दा हजुरहरूलाई लाग्न सक्छ कि अलिकति मैले पुजा सुनवारले मूर्खता गरिरहेको छ जस्तो पनि लाग्न सक्छ होइन। किनभने नेपाली सङ्गीत क्षेत्रको श्रीवृद्धिमा लागि परिरहेका दिग्गज स्रष्टाहरूलाई साक्षी राखेर यो दुस्साहस गरिरहँदा धेरैजनाले मलाई साँच्चै मूर्ख पनि सम्झिरहनु भएको छ होला जस्तो मैले फिल गरेको छु त्यो कुरा। एल्बम गर्दा अत्यन्तै खर्चालो हुने, लगानीको रिटर्न नहुने, सम्भावना न्यून हुने होइन, रिटर्नको सम्भावना न्यून हुने, त्यस्तै समय, मेहनत र धैर्यताका ठुलो मूल्य चुकाउनु पर्ने त्यस्ता कठिन चुनौतीहरू हुने भए तापनि आज यहाँहरूलाई साक्षी राखेर पुजा सुनवारले यो धृष्टता गरिरहेकी छु कि यो सब भनिरहँदा मान्छेहरूलाई लाग्ला यो पुजा सुनवारको व्यक्तिगत प्रोफाइलको लागि हो, तर सारमा हामीले यो नेपाली सङ्गीतको प्रोफाइलको लागि पनि गरेका छौँ भन्ने लागेको छ। र मेरो यो हस्ताक्षर नेपाली सङ्गीतको धरोहरलाई उच्च बनाउनका लागि एउटा इँटा बनोस् भन्ने मेरो चाहना छ। आउने नयाँ पिँढीलाई प्रेरणा त बन्न सक्ला नसक्ला होइन, तर यो मेरो कोसिस सानो नजिर बनोस् भन्ने मेरो अपेक्षा छ। र एल्बम र सङ्ग्रहहरू हामीले गर्न खोजेका एल्बम र सङ्ग्रहहरूमा हामीले गर्न खोजेका कोसिसबाट भिन्न प्रकारका रुचि भएका श्रोताहरूलाई एक न एक कामबाट सन्तुष्ट बनाउने र भिन्न भिन्न प्रकारका सङ्गीतलाई सुरक्षित गर्ने प्रयास हुन्छ, त्यो म ठान्छु। त्यसैले जो चाहिँ सिङ्गल ट्र्याकहरूबाट अलिक कमै गर्न सकिन्छ भनेर पनि यो काम चाहिँ मैले आज गरेको छु। यो कोसिसको आयाम र प्रभावको बारेमा बाँकी समीक्षा गर्ने जिम्मा यहाँहरू सबैजनाको हातमा छोड्न पनि चाहन्छु। आज एकदमै खुसीको दिन, मेरो दोस्रो सोलो एल्बम रिलिज गरेको छन् होइन। मैले हजुर सबैजनालाई देखिरहँदा, हजुरको उपस्थिति यति मिठो उपस्थिति पाइरहँदा आफूलाई एकदमै भाग्यमानी पनि ठानेको छु। धेरै कुराहरू चाहिँ अघि हाम्रो आशुतोषजीले, उद्घोषकज्यूले भने जस्तै धेरै कुराहरू बोल्न नआउनेलाई फाइदा छ भने जस्तै धेरै कुराहरू मलाई पनि बोल्न आउँदैन, थोर बहुत गाउन आउँछ। सो मैले अलिकति लेखेर ल्याउने कोसिस गरेको थिएँ, त्यो पनि मैले दायाँ बायाँ गरेर भने हजुरहरूले सम्भवतः मेरो सार बुझ्नुभयो होला। र एकदमै हजुरप्रति एकदमै कृतज्ञता प्रकट गर्दछु। र यो एल्बम, यो रहर एल्बम तयार भइसक्दाखेरि जो जति मसँग जोडिनु भएको छ यो सङ्ग्रहमा होइन, जो जसले मलाई सहयोग गर्नुभएको छ र आज हामी हुन्छ भनेर रिलिज गर्दै गर्दा जो जति स्रष्टाहरू हुनुहुन्छ, जो जसको मेहनतले आज हामी प्रस्तुत हुन पाएका छौँ हजुरहरू सामु, उहाँहरू सबैजनालाई सम्झिन चाहन्छु। विशेष गरेर उदयराज पौडेल, अहिलेको युवाहरूको होइन ढुकढुकी एकदमै राम्रो एरेन्ज गर्नुहुन्छ र उहाँको हरेक गीतहरूले हामी सबैको मन जितेको छ। उदयराज पौडेल उहाँलाई सम्झिन चाहन्छु। त्यसै गरी सङ्गीतकार आदरणीय दीपक शर्माज्यू, उहाँको पनि एकदमै ठुलो सहयोग सपोर्ट मैले पाएको छु। यो हुन्छ भनन भन्ने गीत यसरी आज प्रस्तुत गर्न पाउनुमा उहाँको पनि ठुलो हात छ। त्यसै गरी शङ्कर थापा इस्माइल, जो चाहिँ मेरो एल्बमको म्युजिकको करियर भन्दा एल्बम तयारी गर्दाखेरि चाहिँ मैले फर्स्ट उहाँसँग सोलो गरेकी थिएँ। त्यसै गरी डिपी खनाल, शङ्कर थापा, डस म्युजिक प्राली होइन, सबैजनालाई एकदमै म सम्झिरहेको हुन्छु, सँगसँगै लिएर हिँडिरहेको पनि हुन्छु होइन। त्यसै गरी भिडियो तयार भइरहँदाखेरि जति पनि ब्याकमा हुनुहुन्छ उहाँहरू सबैजनालाई सम्झिन चाहन्छु। धेरैजनाको नाम मलाई अब थाहा पनि नहुन सक्छ होइन, म अलिकति भुल्छु पनि। मुख्य व्यक्तित्व उत्सव दाहाल, वरिष्ठ क्यामराम्यान भन्छु म उहाँलाई, उहाँ पनि आज आइदिनु भएको छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। त्यसै गरी यो भिडियो यति राम्रो हुनुमा अनुप चापागाईको रात दिनको मेहनत छ। अनुप चापागाईजी जो डिरेक्टर हुनुहुन्छ हुन्छ भननको, उहाँले पनि निकै मेहनत गर्नुभएको छ र सबैजनाको मेहनतको फल चाहिँ अब हामीले पाउने आशा गरेको छु। हजुर सबैजनाले मन पराइदिनु हुनेछ, माया गर्नुहुनेछ भन्ने ठुलो आशा लिएको छु। र यो एल्बममा सबैजना हुनुहुन्छ, जो जति हुनुहुन्छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनुज श्रेष्ठ आदरणीय दाई, उहाँलाई पनि एकदमै धेरै नमन गर्न चाहन्छु। र हजुर जो जति पाल्नुभयो मलाई माया गरेर, मेरो गीत सङ्गीतलाई सपोर्ट गरेर माया गरेर पाल्नुहुने हजुर मिडियाकर्मी होइन, पत्रकार बन्धुहरू, त्यसै गरी यो जति पनि स्रष्टाहरू हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँहरूप्रति पनि एकदमै आभार प्रकट गर्दछु। र हजुर सम्पूर्णलाई जो जति आएर साथ दिनुभयो, मलाई आशिष दिनुभएको छ, आशिषको दुई वचन बोलिदिइराख्नु भएको छ, हजुर सबैजनालाई म चाहिँ धन्यवाद, मुरीका मुरी धन्यवाद टक्र्याउन चाहन्छु। र सबैजनाको नाम लिन मैले छुट्याइरहेको हुनसक्छु, माफ गर्नुहोला। मैले यतिखेर हाम्रो श्याम सुनुवार दाजुलाई पनि सम्झिरहेको छु, मलाई निकै सहयोग गर्नुहुन्छ। उहाँहरू सबैजनाले सहयोग साथ सपोर्ट मलाई जहिले पनि छ। सुनुवार कमिटी होइन, हाम्रो देव सुनुवार इन्डिजिनियस टेलिभिजनको दाजु हुनुहुन्छ, उहाँ पनि पालिदिनु भएको छ। त्यसै गरी सबै हजुर सबैजनालाई मुरीका मुरी आभार, धन्यवाद, अभिवादन भन्दै म बिदा हुन चाहन्छु। मेरो गीतलाई हजुरले अलिकति हेर्नु भएको छ, भरे युट्युबमा गएर हजुर सबैजनाको कमेन्ट पाउँछु कस्तो भएको छ होइन। अहिले हजुरले मलाई भन्नलाई हजुरलाई अलिकति टाइम नहुन पनि सक्छ, हजुर सबैजना व्यस्त हुनुहुन्छ होइन, तर मलाई युट्युबमा हजुरको कमेन्ट आउँछ होला भनेर मैले ठुलो आशा लिएको छु। हजुर सबैजनालाई धन्यवाद, नमस्कार, नमस्कार।
एल्बमका पूर्ण सफलताको शुभकामना है।
ताली बजिरहोस् भन्ने शुभकामना।
अब यो रहर
एल्बमका पूर्ण सफलताको शुभकामना है।
ताली बजिरहोस् भन्ने शुभकामना।
अब यो रहर।
एल्बमका पूर्ण सफलताको शुभकामना है।
ताली बजिरहोस् भन्ने शुभकामना।
अब यो रहर।